सामान्य सभामुख महोदय, बाटोको समय पक्कै जोडिन्न होला। सभामुख महोदय, कुन परिस्थितिमा अर्थमन्त्रीले यो बजेट ल्याउनु भयो, नेपाली अर्थतन्त्रका अप्ठ्यारा र हाम्रा जुन इकाइहरू छन्, विशेष गरी सङ्घीय र स्थानीय सरकारलाई साधन स्रोतको बाँडफाँड गर्ने जुन अवस्थाले गर्दाखेरि कुन कठिनाइमा उहाँ ल्याउनु भयो त्यो हामीले बुझ्न सक्छौँ। अब आलोचना र समर्थन दुइटै रिलेटिभ शब्द हुन्, सुन्दरताको अन्त्य हुँदैन, पूर्णता कहिले प्राप्त हुँदैन। जति गरे पनि समर्थन गर्न पनि उत्तिकै अप्ठ्यारो हुने, विरोध गर्न पनि उत्तिकै अप्ठ्यारो। यो बजेट भनेको विषय नै के हो भने यो राजनीतिक शास्त्रको नियमले चल्दैन, अर्थशास्त्रको नियमले चल्छ। अर्थशास्त्रको नियमले चल्दाखेरि उत्पन्न हुने जुन लले उत्पन्न हुने जुन परिस्थिति हो त्यसले गर्दाखेरि म यो सैद्धान्तिक कुरा गर्दा सभामुख महोदय मलाई लाग्छ यो मेरो वक्तव्यमा टाइम जोडिन्न होला, यो सबैलाई काम लाग्ने भएको हुनाले, सार्वजनिक दुइटै पक्षलाई काम लाग्ने भएको हुनाले त्यस कारणले त्यो अप्ठ्यारो हामीले बुझ्छौँ र यसमा धेरै सकारात्मक विषयहरू प्रवेश गरेका छन्। यथार्थमा यो परम्परागत छैन, हुन पनि सक्दैन थियो, हुन पनि हुँदैन, बाध्यतावश पनि परम्परागत हुन सक्ने अवस्था छैन। अब रह्यो त्यो जस्तो भ्याट फिर्ता गर्ने लगायतका धेरै कार्यक्रमहरू जुन यावत छन् त्यसलाई हामीले स्वीकार सकारात्मक रूपले लिनुपर्छ। अहिले भर्खरै वक्ताले भन्नुभयो पूर्ववर्ती सरकारले चुनावपछि घोषणा गरेको कार्यक्रम यसमा परेन भनेर, त्यो चुनावको लागि हुँदै होइन, चुनावपछि पूर्ववर्ती सरकारलाई सम्झना भयो यो पनि गर्नुपर्ने रहेछ भनेर केही सामाजिक कार्यक्रमहरू घोषणा गरेका थिए, त्यो चुनावपछि हो भएको। अब त्यो परेन भनेर रोदन गरेर काम छैन। त्यसबाट पनि गर्नलाई गरिएको होइन, भन्नलाई गरिया हो। अब अहिले गर्नुपर्ने बाध्यता भएको हुनाले गर्न सकिएन भनेर नहाल्या हो, सिधा कुरा छ यसमा, धेरै लम्बा चौडा चाहिँ यसमा तर्कै छैन। सभामुख महोदय, केही चुनौतीहरू छन् र अर्थमन्त्रीले हिम्मतका साथ भन्नुभएको छ यसपालि विकास खर्च कमै छ, साधारण खर्चको मात्र के अरे प्रतिशत बढी छ, झन्डै झन्डै 65%, 60, 64, 65% छ। हाम्रो समस्या के हो भने संस्थागत, अहिले पनि विकास खर्च गर्न सक्ने क्षमता हाम्रो राज्य संयन्त्रमा छैन र यही गतिले जाने भने यो बजेटमा पनि हामी विकास खर्च गर्न सक्ने अवस्थामा पुग्दैनौँ, एउटा कुरा। दोस्रो कुरो, गैर जुन बजेटरी खर्च छ, जुन पूर्ववर्ती सरकारले त्यसमा एउटा उच्चतम बिन्दुमा पुर्याएको हो, त्यसलाई रोक्नुहोस् भनेर म अर्थमन्त्रीजीलाई मेरो आग्रह छ। गैर बजेटरी खर्च, यो अनुशासनहीन खर्च हो, कुनै पनि अर्थतन्त्रलाई त्यसले टेवा दिँदैन, त्यसले विकृति मात्रै ल्याउँछ। त्यस कारणले हर हालतमा त्यसले रोक्न म उहाँलाई अनुरोध गर्न चाहन्छु। एक दुईवटा प्रश्न मैले राख्नै पर्ने भएको छ सभामुख महोदय। कृषि उपजको जुन समर्थन मूल्य आयो को कुरा उहाँ प्रतिबद्धता दिनुभयो, साह्रै सकारात्मक छ। तर एउटा कुरा म ध्यान आकर्षण गराउँ, उखु किसानहरूको मात्रै 10 अरब रुपियाँ भुक्तानी बाँकी छ। यसको ग्यारेन्टी गर्ने कानुनी व्यवस्था गर्न आवश्यक छ। अर्थमन्त्रीले सांसद या पूर्वाधार, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको विषयमा म ट्र्यापमा परेँ भन्नुभएको छ। उहाँलाई यो ट्र्यापबाट मुक्त हुन म निवेदन गर्न चाहन्छु। यस प्रकारको तेस्रो लिङ्गी व्यवस्था गरेर आउनुभन्दा बरु फिर्ता लिनुहोस् है, यसको कुनै औचित्य छैन। सांसदहरू, मैले अस्ति पनि भनेको थिएँ, चन्दा पुरस्कारमा आएका होइनन्, जनतासँग कमिटमेन्ट गरेर आएका छन्, निर्वाचित हुन्। जो संसदहरू या संसदकै उपज सरकार हुन्छ, सरकार बडा पवित्र हुने, अनि सांसदहरूको विषयमा जुन बाहिर हल्ला गरिएको छ, विशेष गरी एनजिओवादी बुद्धिजीवीहरूको तर्फबाट, जसको आफ्नै यदि क्रेडिबिलिटीको कुरा गर्ने भने, विश्वसनीयता कुरा गर्ने भने विभिन्न देशबाट डलर ल्याएको चाहिँ देखा पर्छ त्यस्ता बुद्धिजीवीहरूबाट। त्यो तिनीहरूको ट्र्यापमा पर्नुपर्ने कारण के भयो अर्थमन्त्रीलाई? किन पर्नुभयो त्यो उनीहरूको ट्र्यापमा? उनीहरूको आफै पारदर्शी छैनन्। र सही अर्थमा के भन्ने भने विगत 3 दशकदेखि एनजिओ आइएनजिओको मार्फतबाट भित्रिएको पैसा बजेटमा रिफ्लेक्ट हुँदैन, खरबौँ रुपियाँ आउँछ बजेटमा, त्यो थाहा पनि हुँदैन, राष्ट्र ब्याङ्कलाई थाहा पनि हुँदैन। त्यो सार्वजनिक लेखा समिति तत्कालीन रूपले अलिकति जोड उठाएर परामर्शदाताको मात्रै एउटा चाहिँ बुकलेट ल्याउन सुरु गरिएको हो। त्यस कारणले त्यस प्रकारका लाल भुजक्कडहरूले जुन उहाँले भन्नुभयो र उहाँले के गरिदिनु भयो भने एउटा दिए जस्तो पनि गर्ने, नदिए जस्तो पनि गर्ने, यस प्रकारका मैले फेरि पनि भन्छु, तेस्रो लिङ्गी कार्यक्रम तपाईँ फिर्ता लिएर अन्य काममा तपाईँ लगाउनुहोस्, त्यो हाम्रो तर्फबाट सहयोग हुनेछ सभामुख महोदय। तर एनजिओ र आइएनजिओको गतिविधि जसमा कर्मचारी, उच्च स्तरीय कर्मचारीदेखि लिएर राजनीतिक नेता कार्यकर्तादेखि लिएर धेरै यो धन्दापानीमा छन्, तिनीहरूमा पनि नियमन गर्नुहोस्। त्यो रकम हेर्ने हो भने तुलनात्मक रूपले खरबौँमा छ। सभामुख महोदय, म अब सकिन सकिनलाई अब अन्तिममा आउँदैछु। करको विषयमा एउटा सिद्धान्त के छ भने करदाताको सङ्ख्या बढाउनु कि कर बढाउने? उहाँले दोस्रो सिद्धान्त अपनाउनु भयो, कर बढाउने अपनाउनु भयो। करदाताको सङ्ख्या, करदाताको दायरा बढाउनु पर्थ्यो। रोजगारीको विषयमा अलिकति बढी महत्वाकांक्षी 5 लाख रोजगारी दिन्छु भनेर भन्नुभएकोमा अलिकति पत्यार लाग्न गाह्रो हो कि भन्ने सबैलाई शङ्का भएको छ। र एउटा कुरा म अन्तिममा भनेर जान के चाहन्छु भने सभामुख महोदय, काठमाडौँ उपत्यकाको लागि धेरै किसिमको मास ट्रान्जिटको आवश्यकता छैन। मेट्रो रेलै हो जसमा 40-42 मेगावाट डेडिकेटेड बिजुली चाहिन्छ, जसको अध्ययनहरू भइसकेका छन्। यो मोनोरोल, सेनरोल एउटा विकासका विभिन्न जुन एजेन्टहरू आएर एउटा एउटा भिडाइदिन्छन्, त्यसमा पर्नुहुन्न, परेर काम पनि छैन। र फास्ट ट्र्याकको विषयमा मैले भन्नै पर्ने भएको छ सभामुख महोदय, सेनाको नेतृत्वमा फास्ट ट्र्याक बन्दैन। मेरो अनुभवको आधारमा भन्दैछु म। फास्ट ट्र्याक जुन सरकारले दिएको सेनालाई किन दियो मलाई थाहा छैन, तर त्यसका धेरै गतिविधिहरू अगाडि बढिसकेका थिए। त्यसलाई रोकेर हठात दिँदाखेरि नै मलाई पनि लागेको थियो यो नबनाउनलाई दिया हो। यदि बनेन भने सबभन्दा ठुलो मानव बस्ती बस्नेवाला छ, त्यहाँ जग्गा खाली छ र त्यहाँ बस्ती बस्छ। त्यसकारण फास्ट ट्र्याकको विषयमा अझै पनि म भन्छु, सरकार गम्भीरतापूर्वक सोचोस्। सेनासँग त्यो क्षमतै छैन, ट्र्याक खोल्ने हो र त्यहाँ बम बारुद पड्काउने क्षमता मात्रै हो। त्यस्तो उच्च तकनिकी फास्ट ट्र्याक निर्माण गर्ने क्षमता हाम्रो सेनासँग छैन।
मान्य सदस्य।
अब सकिने लाग्यो सभाको मन, मैले बुझिहालेँ। अब अर्को अन्तिममा म अर्थमन्त्रीजीलाई जुन पहिले गभर्नर हुँदाखेरि धेरै सकारात्मक काम गर्नुभएको थियो, अहिले म उहाँलाई भन्छु, यो ब्याङ्कहरूको जुन ब्याज दरको विषयमा सरकार किन मौन छ? ब्याङ्क भनेको ब्याज खाने भाँडो, ब्याज खाने संस्था, मनमानी ब्याज खाने संस्थाको रूपमा विकसित गर्ने कि त्यसले गरिबी निवारण गर्ने कि त्यसले समृद्धिको यात्रा पुरा गर्छ कि के हो त्यो? त्यस विषयमा अर्थमन्त्रीले, अर्थ मन्त्रालय हस्तक्षेप गर्नै पर्छ, राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्नै पर्छ। मनमानी ढङ्गले ब्याङ्कहरूले जुन ब्याजका दरहरू बढाइरहेका छन् त्यस विषयमा विशेष गरी सरकारले राष्ट्र ब्याङ्कसँग कुरा गरोस् र अविलम्ब यस विषयमा पुनर्विचार गरोस्। धन्यवाद।